सम्पूर्णमा नमस्कार अनि स्वागत छ लोक सेवा आयोग गाइड च्यानलमा। मैले आज तपाईहरुको माझमा फागुन 29 गते बुधबारको गोरखापत्रको सम्पूर्ण पृष्ठबाट महत्त्वपूर्ण जानकारीहरू र ज्ञानसागरहरू लिएर आएको छु। तपाईहरुले हेर्नुहोला। लोकसेवा लगायत सम्पूर्ण संस्थान ब्याङ्किङ तयारीको निम्ति निकै नै महत्त्वपूर्ण सामग्रीहरू मैले यसमा पाउँदछु। महिला सहभागिता बिना समाज अघि बढ्न सक्दैन भनेर जुन नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ जुन महिला सहभागिता र सहयोग बिना मुलुकको चाहिँ रूपान्तरण नहुने बताउनु भएको छ। जुन संयुक्त राष्ट्र सङ्घीय महिलाको अवस्था सम्बन्धी आयोगको 63औं अधिवेशनको वुमन इन पावर उच्च स्तरीय सम्मेलनलाई चाहिँ उहाँले मङ्गलबार सम्बोधन गर्दै उहाँले यो कुरा बताउनु भएको थियो। हिंसा गर्नेसँग वार्ता हुँदैन भनेर प्रमुखको यो भनाइ आएको छ। म तपाईँहरूलाई केही महत्त्वपूर्ण जानकारी गराउँदछु। न्याय सेवा आयोगको चाहिँ जुन जिल्ला न्यायाधीश पदको चाहिँ लिखित परीक्षाको परीक्षा केन्द्र चाहिँ कायम गरिएको सूचना रहेको छ। तपाईँहरूलाई यो नोटिस टिप्नु छ भने पज गरेर तपाईँहरूले टिप्न सक्नुहुनेछ। र खरिदारको विज्ञापन मैले योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूलाई सम्पूर्ण विज्ञापनहरू बारेमा जानकारी दिइसकेँ। खरिदार, त्यसै गरी सशस्त्र प्रहरी, त्यसै गरी नेपाली सेना है, त्यसै गरी विश्वविद्यालयको सम्पूर्ण विज्ञापनहरूको जानकारी मैले तपाईँहरूलाई दिइसकेँ। यो तपाईँहरूले हेर्नुहोला। र अब लोकसेवाको सम्पूर्ण फीहरू चाहिँ तपाईँहरूले कनेक्ट आइपिएस मार्फत तिर्न सक्नुहुनेछ। कनेक्ट आइपिएसको लागि तपाईँहरूले पहिला कनेक्ट आइपिएसमा तपाईँहरूले आफ्नो आइडी, तपाईँहरूले आफ्नो केवाइसी भरेर तपाईँको ब्याङ्क एकाउन्टलाई लिङ्क गरेर चाहिँ फेरि त्यो कनेक्ट आइपिएसले जुन दिएको फारमलाई तपाईँले आफ्नो ब्याङ्कमा गएर बुझाएर एप्रुभ गरेर चाहिँ तपाईँहरूले कनेक्ट आइपिएस चलाउन सक्नुहुनेछ। यो निकै नै राम्रो रहेको छ नेपालको निम्ति। एउटा अनलाइन भुक्तानीको लागि हैन, विभिन्न राजस्वहरू भुक्तानीको लागि तपाईँहरूलाई अनलाइनबाटै मिल्छ हैन। लाखौँ रुपैयाँ रकम ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गर्नको लागि पनि हैन, जम्मा हैन केही कम शुल्कमै हैन, लगभग 15 रुपैयाँमा नै सबै ट्रान्सफर हुन्छ ब्याङ्क टु ब्याङ्क। यो निकै नै राम्रो सुविधा रहेको छ। वन विज्ञान तथा अध्ययन संस्थान डिनको कार्यालयको चाहिँ जुन स्नातकोत्तर तहको विभिन्न कार्यक्रममा भर्ना फारम सम्बन्धी सूचना रहेको छ है, यो पज गरेर पढ्नुहोला। अरू केही जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु। सम्पदा पुनर्निर्माण भनेर सम्पादकीय रहेको छ, निकै नै राम्रो सम्पादकीय रहेको छ। यसको बारेमा म तपाईँहरूलाई केही डाटा जानकारी गराउनेछु आउने दिनमा। साहसिक यात्रा जिपलाइन सुरु भनेर जुन धुलीखेलमा जुन काभ्रेको धुलीखेल स्थित थाक्ले र पाँच खालको खावा बीचको भिरालोमा चाहिँ जुन जिपलाइन यात्रा सुरु भएको छ, यो पनि थाहा पाइराख्नुहोस्। हुन्छ, म तपाईँहरूलाई वस्तुगत ज्ञान सागरतर्फ नै म तपाईँहरूलाई अगाडि लाँदछु। तपाईँहरूले हेर्नुहोला, टिपोट गर्नुहोला। निकै नै महत्त्वपूर्ण सन्दर्भहरू, अपडेटेड सामग्रीहरू मैले यसमा पाउँदछु, तपाईँहरूले टिपोट गर्नुहोला। पहिलो प्रश्न रहेको छ, नेपालमा पहिलोपल्ट वाटर एटिएमको सञ्चालन कहाँ गरिएको छ? वाटर एटिएम है ललितपुर महानगरपालिका परिसरमा गरिएको छ। जुन खानेपानी व्यवस्थापन बोर्डको सक्रियतामा चाहिँ 2075 फागुन 21मा चाहिँ जुन वाटर एटिएमको सुविधा रहेको छ। वाटर एटिएमबाट चाहिँ 200 मिलिलिटर र 1 लिटर पानी झारेर पिउन पाइने व्यवस्था चाहिँ गरिएको छ र उक्त एटिएममा 2 रुपैयाँको सिक्का हालेपछि चाहिँ पानी झार्न सकिने, साथै छुट्टै एटिएम कार्ड प्रयोग गरेर पनि पानी पिउन सकिन्छ भन्ने कुरा रहेको छ। र नेपाल चीन पेट्रोलियम खानी अन्वेषण कार्यान्वयन सम्झौता कहिले भएको हो? यो चाहिँ विक्रमसम्म 2075 फागुन 16 गते भएको नेपाल चीन पेट्रोलियम खानी अन्वेषण सम्झौता जुन कार्यान्वयन सम्झौता जुन नेपालमा रहेको पेट्रोलियम खानीको विस्तृत अन्वेषण र नेपाली र चिनिया प्रतिनिधिद्वारा फागुन 16मा चीनको बेजिङमा पेट्रोलियम खानी अन्वेषण कार्यान्वयन चाहिँ सम्झौता गरिएको हो। र सम्झौता अनुसार चाहिँ 2 महिनापछि काम थाल्ने चिनिया टोलीले दैलेख, सुर्खेत, बुटौल, पाल्पा र बराह चतरा क्षेत्रमा चाहिँ विस्तृत अन्वेषण गर्नेछ। सन् 2019 मार्च 8मा मनाइएको अन्तर्राष्ट्रिय महिला दिवसको नारा के हो? Think equal, build smart and innovate for change रहेको छ। नेपालमा राष्ट्रिय स्तरमा चाहिँ लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार नारा चाहिँ तय गरिएको छ। सङ्घीय संरचना अनुसार नेपालको प्रशासनिक नक्सा कहिले लोकार्पण गरिएको हो? नेपालको प्रशासनिक नक्सा चाहिँ विक्रमसम्म 2075 फागुन 23मा चाहिँ लोकार्पण गरिएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालद्वारा फागुन 23मा चाहिँ सो नक्सा चाहिँ लोकार्पण गरिएको हो र यसअघि 2032 र 2049 सालमा पनि प्रशासनिक नक्सा चाहिँ बनाइएको थियो।
नेपालमा योजनाबद्ध आर्थिक विकासको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2013 सालदेखि चाहिँ योजनाबद्ध आर्थिक विकासको सुरुवात भएको हो। 2013देखि सुरु भएको आवधिक योजना निर्माणको श्रृङ्खलामा आर्थिक वर्ष 2076-77देखि चाहिँ 15औं योजना चाहिँ थपिन लागेको छ र करिब 6 दशक लामो यो अवधिमा 9वटा पञ्चवर्षीय र 5वटा त्रिवर्षीय योजना चाहिँ कार्यान्वयनमा आइसकेका छन्। प्रदेश नम्बर 2 का सबै पालिकामा मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको? 2075 फागुन 19 गतेदेखि चाहिँ सुरु गरिएको हो बेटी पढाऊ बेटी बचाऊ अभियान प्रदेश नम्बर 2। राष्ट्रपति विद्यादेवी भण्डारी संयुक्त राष्ट्रसङ्घको कमिसन अपन स्ट्याटस अफ वुमनको 63औं सत्रमा सहभागी हुने सन्दर्भमा कहिले न्युयोर्क प्रस्थान गर्नुभयो? विक्रमसम्म 2075 फागुन 26 गते। र उहाँद्वारा चाहिँ फागुन 28मा चाहिँ how women leaders can change the world विषयक सत्रलाई चाहिँ उहाँले सम्बोधन गर्नुभएको थियो। र एनसिसिएस सिप्यान वर्षको उत्कृष्ट क्रिकेट खेलाडी 2075 कसले अवार्ड जित्न सफल भएको छ? पुरुषतर्फ सन्दीप लामिछाने र महिलातर्फ सीता राणा मगर रहेको छ है, याद गर्नुहोस्। र उदयमान क्रिकेटरको अवार्ड रोहित कुमार पौडेल र वर्षको उत्कृष्ट क्षणको अवार्ड चाहिँ करण केसीलाई एवं लाइफ टाइम अचिभमेन्ट अवार्ड चाहिँ कोमल बहादुर पाण्डेलाई चाहिँ प्रदान गरिएको छ। सन् 2019 मार्च 3 मा मनाइएको विश्व श्रवण शक्तिको दिवसको नारा आफ्नो श्रवण शक्ति जाँचौँ भन्ने रहेको छ। र प्रदेश 5 को सरकारले कुन वर्षलाई लुम्बिनी भ्रमण वर्षको रूपमा मनाउने भएको छ? 2076 साललाई चाहिँ लुम्बिनी भ्रमण वर्षको रूपमा मनाउने भएको छ प्रदेश नम्बर 5 ले। जगदीश घिमिरे स्मृति पुरस्कार 2075बाट सम्मानित हुने स्रष्टा रोचक घिमिरे हुन् है। संयुक्त राष्ट्रसङ्घद्वारा सन् 2019लाई कुन वर्षका रूपमा मनाइँदैछ? International year of moderation, year of periodic table of chemical element एवं अन्तर्राष्ट्रिय आदिवासी भाषाहरूको वर्ष है। अन्तर्राष्ट्रिय आदिवासीहरूको भाषाको वर्ष पनि अनि year of periodic table of chemical element र इन्टरनेसनल इयर अफ मोडरेसनको वर्षको रूपमा चाहिँ मनाउँदैछ 2019लाई। नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धन बीच 11 बुँदे सहमति कहिले भएको हो? विक्रमसम्म 2075 फागुन 24 गते प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा नेपाल सरकारको तर्फबाट चाहिँ गृहमन्त्री रामबहादुर थापा र गठबन्धनका संयोजक डाक्टर चन्द्रकान्त सिके जुन राउतद्वारा चाहिँ सहमति पत्रमा हस्ताक्षर भएको र सो समूह नेपालको अखण्डतालाई स्वीकार्दै संविधान र कानुन अनुसार चाहिँ लोकतान्त्रिक विधिबाट अगाडि बढ्ने कुरामा सहमत भएको छ। र अन्तर्राष्ट्रिय दूरसञ्चार युनियन ITU नेपाललाई उपलब्ध गराइएको अर्बिटल स्लटमा कुन अवधिभित्र स्याटेलाइट स्थापना गरी नेपाल र फ्रान्सबीच सरकारी स्तरमा सहमति भएको छ? 2.5 वर्षभित्र है। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सन् 2019 मार्चमा भएको फ्रान्स भ्रमणका क्रममा चाहिँ सो समझदारी भएको र अर्बिटल स्लटमा स्याटेलाइट सञ्चालन र व्यवस्थापन गर्न सहुलियतपूर्ण आर्थिक तथा प्राविधिक लगायत अन्य सहयोग पनि उपलब्ध गराउन फ्रान्स सहमत भएको र सहमतिपछि दुई देशबीच चाहिँ मन्त्री स्तरमा चाहिँ आशय पत्रमा चाहिँ हस्ताक्षर समेत भएको थियो। 13औं दक्षिण एसियाली खेलकुद साग कहिले हुने गरी नयाँ मिति तय गरिएको छ? 2076 मङ्सिर 15 देखि 24 नेपालमा हुने गरी तय गरिएको छ। यो मिति फेरि नयाँ मिति तय गरिएको विभिन्न भूकम्पको कारणले जुन चाहिँ निर्माणका कामहरू ढिलो भएर दशरथ रङ्गशालादेखि लिएर अन्य सम्पूर्ण भौतिक अवस्थाको कारणले गर्दाखेरि यो पछाडि सरेको छ। सन् 2019 मार्चमा थाइल्यान्डको ब्याङ्ककमा सम्पन्न ओलम्पिक काउन्सिल अफ एसियाको साधारण सभाले चीनमा सन् 2022मा हुने एसियन गेम्समा कुन खेल समावेश गर्ने निर्णय गरेको छ? क्रिकेटलाई पनि समावेश गर्ने निर्णय गरेको छ। जीवित देवी मानिने कुमारीको प्रचलन कहिलेदेखि सुरु भएको हो? लिच्छवी कालदेखि नै सुरु भएको हो। हाल संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? 193 रहेको छ। 193औं राष्ट्रको रूपमा चाहिँ दक्षिणी सुडान रहेको छ। काट अथवा CAR-T को केसँग सम्बन्धित छ? क्यान्सर रोगको उपचारसँग सम्बन्धित छ काट। नेपाल राष्ट्र ब्याङ्कबाट राष्ट्रिय स्तरको पूर्वाधार विकास ब्याङ्कको रूपमा वित्तीय कारोबार गर्ने इजाजत पत्र प्राप्त नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडले आफ्नो कारोबार सञ्चालनको शुभारम्भ कहिलेदेखि गरेको हो? 2075 फागुन 22 गतेदेखि है। नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको सुरुवात। सुखानी काण्ड कहिले भएको थियो? 2029 फागुन 21मा सुखानी काण्ड भएको थियो, जुन कम्युनिस्ट आन्दोलनको क्रममा 2029 साल फागुन 21मा 5 जना योद्धालाई चाहिँ झापाको चन्द्रगढीबाट इलाम जेल सार्ने बहानामा सुखानीमा लगेर हत्या गरिएको घटना चाहिँ सुखानी काण्ड रहेको छ। यो चाहिँ जसमा चाहिँ नेत्र घिमिरे, कृष्ण कुइकेल, वीरेन्द्र राजवंशी, नारायण श्रेष्ठ र रामनाथ दाहाललाई चाहिँ सुखानीमा चाहिँ हत्या गरिएको थियो। साना किसान सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रमसम्म 2075 फागुन 16 देखि 17। साना किसानको समृद्धि, कृषिको रूपान्तरण र उद्यमशीलताको विकास भन्ने मूल नारालाई सार्थक बनाउनमा जोड दिँदै 14 बुँदे घोषणापत्र जारी गर्दै साना किसान सम्मेलन चाहिँ सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस कहिलेदेखि मनाउन थालिएको छ? सन् 2009 देखि मनाउन थालिएको छ। विश्वमै जुन लोपोन्मुख अवस्थामा पुग्न थालेको यो गिद्धको संरक्षणमा चाहिँ सहभागिता जुटाउन गिद्ध सचेतना दिवस मनाउन थालिएको 2009 देखि। ब्रिक्सको प्रथम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? 2009 जुन 16 रसियामा चाहिँ सम्पन्न भएको थियो। र नेपाल सरकारद्वारा विश्व स्वास्थ्य सङ्गठन WHO को सहकार्यमा नसर्ने रोगको रोकथाम तथा नियन्त्रण गर्न तयार पारिएको राष्ट्रिय कार्ययोजना सन् 2014 देखि सन् 2020 अनुसार सन् 2020 सम्ममा नसर्ने रोगबाट हुने मृत्युदरलाई कति प्रतिशतले घटाउने लक्ष्य छ? 25% चाहिँ घटाउने लक्ष्य रहेको छ नसर्ने रोगबाट हुने मृत्युदरलाई। ओलम्पिकमा काउन्सिल अफ एसिया OCA को 38औं साधारण सभा 2019 मार्चले OCA को अध्यक्षको पदमा कसलाई निर्वाचित गर्यो? शेख अहमद अल फैद अल सवाहलाई, कुवेतको हुनुहुन्छ उहाँ। समुदाय र प्रहरीबीचको सम्बन्ध मजबुत बनाउँदै समाजमा हुन सक्ने आपराधिक क्रियाकलाप रोक्ने उद्देश्यका साथ नेपाल प्रहरीद्वारा सञ्चालन गरिएको कार्यक्रम समुदाय प्रहरी साझेदारी कार्यक्रम रहेको छ। नेपाल र बङ्गलादेश बीच दोहोरो करमुक्ति सम्बन्धी द्विपक्षीय सम्झौतामा कहिले हस्ताक्षर भएको हो? 2075 फागुन 21 गते, सन् 2019 मार्च 5 का दिनमा भएको हो। उक्त सम्झौता अनुसार चाहिँ एक देशका लगानीकर्ताले अर्को देशमा लगानी गर्दा दुवै देशमा कर तिर्न पर्ने बाध्यता चाहिँ अन्त्य हुनेछ र द्विपक्षीय लगानी व्यापार विस्तार तथा रोजगारीमा रहनेलाई समेत फाइदा पुग्ने र लगानीको वातावरण बन्ने भएकोले त्यस्तो सम्झौतालाई विश्वका धेरै देशले चाहिँ अवलम्बन गर्दै आएको छ। र नेपालले यसअघि चीन, भारत, कतार, दक्षिण Korea, Pakistan, Mauritius, Austria, Sri Lanka, Norway, थाइल्यान्डसँग चाहिँ दोहोरो करमुक्ति सम्झौता चाहिँ गरेको छ। 1 2 3 4 5 3 4 5 6 7 8 9 10 11वटा देशसँग चाहिँ जुन दोहोरो करमुक्ति सम्बन्धीको चाहिँ द्विपक्षीय सम्झौता गरिसकेको छ। सम्राट अशोकद्वारा निर्माण गरिएको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका थिए? डाक्टर फुअररले चाहिँ पत्ता लगाएका थिए। हुन्छ, यसमा निकै नै महत्त्वपूर्ण सन्दर्भ सामग्रीहरू, समसामयिक जानकारीहरू मैले यसमा पाउँदछु। तपाईँहरूले हेर्नुहोस्, टिपोट गर्नुहोस्, पढ्नुहोस्, निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यस्ता प्रश्नोत्तरहरूले। हुन्छ, तपाईँहरू लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। लोक सेवा आयोग गाइड च्यानलसँगै गर्नुहोला, सँगै रहनुहोला। लाइक, कमेन्ट, सेयर गर्न कन्जुसाइ नगरिदिनुहोला। हुन्छ, धन्यवाद।